दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको सरुवा भएको छ। सरुवा भई जानुभएका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई काठमाडौँ महानगरपालिकाले एक समारोहबीच विदाई गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई काठमाडौँ महानगरपालिकाले विदाई गरेको छ। नेपाल सरकारको मन्त्री परिषदको बैठकले सहसचिव परियारलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा गर्ने निर्णय गरेपछि महानगरले शुक्रबार विदाई गरेको हो। विदाई कार्यक्रममा अधिकृत परियारले 8 महिनाको अवधिमा सबैको साथ र सहयोगले महानगरपालिकामा भएका चुनौतीका चाङहरू पार गर्दै नयाँ नयाँ अवसरहरूमा सफलता हासिल गर्न सकिएको बताउनुभयो।
र मलाई लाग्छ यो 8 महिनाको अवधिमा चाहिँ यहाँ सबैले मलाई पोजिटिभली सहयोग गरिदिनु भयो। के अरे यो कहिलेकाहीँ के हुँदो रहेछ भने यहाँ आउँदाखेरि चुनौतीका चाङहरू असरल्ल थिए जस्तो लाग्छ मलाई। यहाँ आएर यो महानगरमा कसरी गर्ने होला, बाहिरबाट भन्दाखेरि आगोको भुङ्ग्रोमा जाँदैछस् त भनेर भन्थे मान्छेहरूले। तर मलाई के चाहिँ आँट थियो भने जहाँनिर च्यालेन्ज हुन्छ, जहाँनिर च्यालेन्ज हुन्छ त्यहाँनिर अपर्च्युनिटी पनि हुन्छ, होइन? लोड सेडिङ नहुन्थ्यो भने त कुलमान घिसिङलाई कसैले पनि सम्झिन्थेन होला, कसैले चिन्थेनन् होला। त्यस कारणले जहाँ चुनौती छ त्यहीँ जानुपर्छ भनेर I suppose to come here, होइन? त्यति बेला आउँदाखेरि मलाई चाहिँ के लागेको थियो भने म गर्न सक्दिनँ भन्ने चाहिँ डर चाहिँ थिएन। अलिअलि डर भए पनि चुनौतीपूर्ण छ भन्ने ठाउँ भए पनि म गर्न सक्दिनँ, म ल्यागिङ बिहाइन्ड हुन्छु कि भन्ने चाहिँ मलाई कति पनि डर थिएन। त्यस कारणले मलाई लाग्छ आज 8 महिनामा मोरलेस काहीँ न काहीँ हामीले एउटा रेकर्ड सेट पनि गऱ्यौँ। 5 वर्ष यताको उच्च दरको खर्च गर्नेदेखि लिएर हामीले चेन्ज गरेका कुराहरू केही चाहिँ साँच्चीकै अब एकल सेवा केन्द्र त्यो चाहिँ मेयर साहबको सपना हो।
परियारले महानगरपालिका स्थानीय सरकार भएकाले महानगरवासीका लागि गरेका साना साना कार्यहरूले पनि नागरिकहरू खुसी हुने गरेको बताउनुहुँदै चालु आर्थिक वर्षका लागि छुट्याइएको बजेट, नीति तथा कार्यक्रम कार्यान्वयन प्रक्रिया अगाडि बढिसकेकाले त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा ल्याउन आग्रह गर्नुभयो।
महानगरपालिका स्थानीय सरकार चाहिँ घर दैलोको सरकार भएको हुनाले डाइरेक्ट एट्याचमेन्ट कोठाबाट दैलोबाट हेर्ने बित्तिकै स्थानीय सरकार देखिने भएको हुनाले यसप्रति अपेक्षा एकदम ज्यादै नै छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाप्रति अपेक्षा चाहिँ ओभरअल देशैभरि काठमाडौँ महानगरपालिकाले जे गर्यो त्यो चाहिँ देशैभरि त्यो चाहिँ के अरे एउटा नमुनाको रूपमा सेट भइराखेको अवस्था छ। अहिले काठमाडौँ महानगरपालिकालाई एकदम त्यो गरिमामय उपस्थिति हुन्छ क्या, जहाँसुकै गएर बस्दाखेरि नि काठमाडौँ महानगरपालिकाले के भन्छ, यहाँको रिप्रेजेन्टेसनले के भन्नुहुन्छ भन्ने किसिमले अलिक गम्भीर रूपमा लिइएको अवस्था छ। त्यो किन भयो त भन्दा because of your deeds, तपाईँहरूले गरेको कामले गर्दा भएको हो। मेयर साहबको एउटा भिजनले तपाईँहरूको सपोर्टले गर्दा भएको हो। त्यस कारणले हामीले सपना देख्न छोड्नुहुन्न, होइन? सपना राम्रै देख्नुपर्छ, ठुलै देख्नुपर्छ, तर सानो कुराबाट सुरुवात गरौँ।
कार्यक्रममा प्रशासन विभागका प्रमुख नवराज ढकालले प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारका कार्यकालमा थालिएका कामहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
दुई तिनवटा कामहरू कार्यकारी सर्वे हुँदा नै यसलाई सम्पन्न गर्ने भन्ने योजना थियो। ओएनएम सर्वेक्षण गरेर यसलाई छरितो चाहिँ हामीले यो भनौँ न एउटा चाहिँ शहर संरचना गर्ने सरकार दिइसकेको छ, त्यसलाई हामी निरन्तरता दिन्छौँ। लगायत अब एकल सेवा केन्द्रको थप गएका कुराहरू बजेट कार्यान्वयन हरेक एसेम्ब्ली मिटिङमा अब चाहिँ कार्यक्रम वाइज हामी छलफलमा जाने कुराहरू छ। समयमै अब हाम्रा चाहिँ खरिद योजनाहरू वार्षिक चाहिँ योजनाको अनुसार हामी वार्षिक चाहिँ यो कार्ययोजना हामीले निर्माण गर्न सकेका छौँ, हामीले बाइन्डिङ गर्न सकेका छौँ। समयमै कार्य सञ्चालनमा यो चाहिँ पर्फर्मेन्स कन्ट्र्याक्ट भएको छ, बजेटहरू स्वीकृत भएको छ। अब लगभग सबै कामहरू सकिएर अब कार्यान्वयनको फेजमा हामी गइराखेका थियौँ र हामीले त्यो चिजलाई चाहिँ अब निरन्तरता दिनुपर्ने प्राथमिकताहरू छन्।
गत माघ 3 गतेदेखि काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा जिम्मेवारी सम्हाल्न आउनुभएका परियारले आफूले जिम्मेवारी सम्हालेको अवधिमा भएका प्रगति प्रतिवेदन महानगर प्रमुख बालेन्द्र शाह समक्ष पेश गर्नुभएको थियो।